नमस्कार, हामी नेपाली स्नेही काखलाई यो पवित्र दिनमा हजुरहरूले सम्झिसेर यो सेवा गर्ने मौका दिसेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। धनबहादुर बुवाको आत्माले शान्ति पाउनुहोस् भनेर चाहिँ हामीले 51वटा बत्ती बालेर हामीले पितृप्रसाद दिँदैछौँ, उहाँहरूलाई पितृप्रसाद ग्रहण गराउँदैछौँ। Thank you so much. यो पवित्र दिन नेपाली स्नेही काखलाई दिएर यो प्रेम वर्षाइसकेकोमा उहाँको परिवारलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र धनबहादुर बुवाको आत्माले शान्ति पाओस्, उहाँको बास स्वर्गमा होस् भनेर चाहिँ हामी प्रार्थना गर्दैछौँ र हामीले यति बत्तीहरू बालिरहेछौँ। सबैले हामी सँगसँगै प्रार्थना गरिदिनु भयो भने पनि राम्रो हुन्छ। Thank you so much. भगवान धनबहादुर नेपाल बुवा आत्मा शान्ति प्रदाय नमः। ओम ह्रीं धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम ह्रीं भगवान धनबहादुर नेपाल बुवा स्वर्गमा वास प्रदाय नमः। ओम। हाम्रो धनबहादुर नेपाल बुवाको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। ईश्वरको स्तुति गाउँदै, ईश्वरको भजन गाउँदै असल पितृ भएर उहाँको परिवारहरूलाई आशिष वर्षाएर उहाँको परिवारमा उन्नति प्रगति भइरहोस्। र हामी एक मिनट मौन धारण गर्न गइरहेछौँ। त्यसपछि चाहिँ हामी उहाँहरूको फ्यामिलीको डिटेल्स दिनेछौँ र प्रसाद चढाएर उहाँ हाम्रो सम्पूर्ण छोरीहरूलाई प्रसाद ग्रहण गराउनेछौँ। Thank you so much यति ब्युटिफुल सेवाको लागि। ओ तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ॐ शान्ति शान्ति शान्तिः। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। साँच्ची नै असत्यलाई सत्यले जितेर मृत्यु अमृतमय भएर ईश्वरको स्वर्गमा बास होस् हाम्रो धनबहादुर नेपाल बुवाको र सम्पूर्ण फ्यामिलीलाई यो पितृ आशिष पाइराख्नुहोस्। हामीले प्रार्थना गरेका छौँ, हाम्रो प्रार्थना ईश्वरले सुन्नुहुन्छ। उहाँहरूको नादान मनले गर्नुभएको, प्रेमले गर्नुभएको आशिषमय यो वातावरणमा चाहिँ हजुरहरूले आशिष पाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ ईश्वरसँग। Thank you so much. यो पवित्र दिन हाम्रो लागि दिसेकोमा, यो सेवा हाम्रो लागि छुट्याइसकेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
स्वर्गीय पिता धनबहादुर नेपाल जन्म सन् नोभेम्बर 26, 1936मा भुटानको चिराङ लप्सीबोटे गाउँमा जन्म भएको थियो भने नेपालमा भुटानी शरणार्थी शिविर बेलडाङ्गी 1 हुँदै हाल अमेरिकाको पेन्सिल्भेनिया राज्यको ह्यारिस बक्स मेकानिक्स बक्समा जेठा सुपुत्र इन्द्र नेपालसँग बसोबास गर्दै आउनुभएको गर्नुहुन्थ्यो। कोरोनाको कारणले गर्दा उपचारको क्रममा सन् 2020 11/19 तारिकको दिन उहाँ स्वर्गवास हुनुभएको हो र 45 दिनको पुण्यतिथिको अवसर पारी यो रकम पठाउँदैछु भन्नुभएको छ उहाँको परिवारबाट। त्यसै गरी सम्पूर्ण रकम 1,37,987.21 हैन बाट 20,000 इन्द्रेणी परिवारलाई पठाउनु भएको छ यही रकमबाट भने 20,000 अलपत्र भएका गाईबस्तुको पालन पोषण गर्न स्याहार सुसारलाई उहाँले 20,000 इन्द्रेणीलाई 20,000 गाई पालनलाई गर्नुभएको छ। त्यसै गरी 97,987 नेपाल स्नेही काख परोपकारी संस्थालाई उहाँले प्रदान गर्नुभएको छ। उहाँको श्रीमती हुनुहुन्छ आमा टिका नेपाल भनौँ भने टिका नेपाल हुनुहुन्छ। त्यसै गरी छोरा बुहारीहरू इन्द्र नेपाल, हरि नेपाल, तारा नेपाल, मिना नेपाल बुहारीहरू हुनुहुन्छ। त्यसै गरी छोरी ज्वाइँहरू कौशिला छोरी हुनुहुन्छ, लीला नेपाल, त्यसै गरी ज्वाइँ दुर्गा निरौला, गीता नेपाल, नारायण थापा ज्वाइँ हुनुहुन्छ। त्यसै गरी नाति नातिनीहरू जम्मा 11 जना हुनुहुन्छ भने पनाति पनातीहरू 5 जना हुनुहुन्छ। उहाँको 45 दिनको पुण्यतिथि चाहिँ जनवरी दोस्रो दिन जनवरी 2 2021मा 45 दिनको शुभ अवसरमा चाहिँ उहाँहरूले शुभ काम गर्नुभएको छ। सम्पूर्ण परिवारलाई श्री पशुपतिनाथको कृपा दृष्टि बसिरहोस्, पितृ आशीर्वाद सदैव प्रदान भइरहोस्। हामी भोबियम टिभी त्यसै गरी नेपाल स्नेही काख सम्पूर्ण परिवारको तर्फबाट हामी कामना ज्ञापन गर्दै हाम्रो यहाँनिर पितृप्रसादको लागि हाम्रो श्रीनाजीले अर्पण गरिसक्नु भएको छ। पितृ हाम्रो स्वर्गीय धनबहादुर नेपालज्यूको आत्मशान्तिको कामना र त्यसै गरी पितृलाई र उहाँको सम्पूर्ण सन्तानहरू सन्ततिहरूलाई केही भन्न चाहनुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद। होइन, हाम्रो गौमातालाई शुद्ध होइन अर्पण गर्नुभएको छ। सेवा गर्ने व्यक्ति हाम्रो इन्द्रेणीलाई शुद्ध होइन त्यहाँ व्यवस्थापनलाई सेवा गर्नुभएको छ। साँच्ची नै तिमी सेवा गर्छौ भने चाहिँ तिमी आफू पनि सेवाको भागदार हुन्छौ भने जस्तो इन्द्रेणीले होइन सेवा गरिराख्नु भएको छ। उहाँले पनि सेवा पाइराख्नु भएको छ नि त यसमै। अनि गौमातालाई सँगसँगै यति नादान मनलाई जो बेवारिसे भएर बाटोमा अलपत्र बेवारिसे खाना के हो भन्ने थाहा नपाएर आज म खाँदैछु, मैले स्वस्थ खाना खाइरहेको छु, मैले पितृको लागि प्रार्थना गरेको छु भन्ने ज्ञान आएको महामानवहरूलाई चाहिँ उहाँहरूले यो पितृप्रसाद ग्रहण गर्न दिनुभएको छ। धेरै धेरै धन्यवाद। हजुरहरू महान हुनुहुन्छ। हजुरहरू जस्तो हृदय नेपाली स्नेही काखसँग होइन सम्पूर्ण दुखीहरूसँग जोडिनु भएको छ र यो सेवा गर्न हामी लायक भएको छौँ। Thank you so much हजुरहरूलाई। हजुरहरूको घरमा सुख शान्ति खुसीले बास गरोस्, पितृ आशिष सधैँ भइराखोस्, किनभने पितृको आशिष सबैभन्दा धेरै इम्पोर्टेन्ट राख्छ भनेर हाम्रो हिन्दू धर्म होइन अनुसार चाहिँ हाम्रो विश्वास छ। त्यो कारणले चाहिँ हजुरहरूलाई पितृ आशिष सदा सर्वदा हरेक परिवारको सदस्यलाई भइरहोस् भन्ने कामना गर्दछौँ। Thank you so much यो पवित्र सेवाको लागि। हामीले जे जे पकाछौँ पितृको लागि पनि हामीले राखेका छौँ। अनि पितृको लागि चाहिँ चराचुरुङ्गीलाई खुवाउनु है भनेको भएर यो चाहिँ हामी यो कार्य पश्चात होइन हामीले यो चाहिँ चराचुरुङ्गीलाई ग्रहण गर्नलाई राख्नेछौँ। Thank you so much यो पवित्र सेवाको लागि र पितृ तृप्ति हुनुहोस् भन्ने कामना गर्दछु। Thank you.
Thank you so much. सम्पूर्ण हामी दिदीबहिनीहरूलाई बस्नको लागि म अनुरोध गर्न चाहन्छु, आफ्नो आफ्नो स्थानमा बसिदिनु होला। Thank you so much.
चित्त सधैँभरि कोमल होस्, सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्यालो होस्, जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्, जाडो होस् या गर्मी। म चाहिँ हजुरहरूलाई प्रार्थना गरिदिइहाल्छु, खाना सेलाउँछ अनि त्यसपछि चाहिँ रसभरि अनि दिन्छु। हस् हस्, रसभरि पछि बाँड्छु, खाना सेलाउँछ, खाँदै गर्नु अनि म रसभरि दिन्छु है त। ल, कसको पुण्यतिथि रे? धनबहादुर नेपाल बुवाको। हस् ल। ओ हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर इस्तु भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज धनबहादुर बुवाको पुण्यतिथि हुँदा उहाँलाई स्वर्गमा बास दिई असल पितृ बनाउनुहोस्। हजुरको स्तुति गाएर उहाँको समय बितोस्। उहाँको परिवारलाई असल पितृ भएर आशिष वर्षाएर उहाँहरूको जीवनमा सुख, शान्ति, खुसी, प्रेम र उन्नति भएको देख्न पाऊँ। धनबहादुर बुवालाई सधैँ आत्मा शान्ति होस्। ईश्वरको स्तुति गाउने मौकाहरू मिलिरहोस्। हामीलाई यो पुण्य दिनमा पितृप्रसाद ग्रहण गर्न दिनुभएकोमा उहाँको परिवारलाई धेरै आशिष दिनुहोस्। हरेक पाइलामा सफल बनाउनुहोस्। हरेक सदस्यहरूलाई स्वस्थ राख्नुहोस्। धन्यवाद। ओ शान्ति शान्ति शान्ति। हजुरहरू खाँदै गर्नु, म रसबरी है, रसबरी खाने भन्नुभएको किन है? ल, हजुरहरूलाई खानासँगै गरिदिउँ कि यो यसमा हालिदिँदै भन्नु न? हो, खानासँगै हो। ल, जय होस् तिम्रो मङ्गल। हाम्रो चाहिँ आधी लगभग 16 जना हाम्रो छोरीहरू चाहिँ धापाखेलमा हुनुहुन्छ, उहाँहरूलाई पनि यो प्रसाद हामीले पठाएका छौँ। र यहाँ हुनुहुने छोरीहरूलाई चाहिँ हजुरहरूले साक्षात् देखिहाल्छ र उहाँहरूलाई चाहिँ इच्छा ल खाना खाइसकेपछि गुलियो पनि खाने है। ल ल खानु खानु, खाना चिसो हुन्छ है, खाना खाइहाल्नु पर्यो। हस्, खाना खाइ खाना नपोकी खाने, खाना नफाल्ने है कसैले पनि है। हस्, ए सुषमालाई बोलाउनु त Sir,
Thank you so much. हामी यस च्यानलबाट र नेपाल स्नेही काखबाट बिदा हुन्छौँ। नमस्ते, म केशव प्रसाद रिजाल पनि बिदा हुन्छु।
सुषमालाई बोला।
Thank you so much.